अन्ततः गठबन्धन पर्यो निकै ठुलो धरापमा। एकता संयोजक समिति बनाउन पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई र वामदेव गौतम सक्रिय। एकपछि अर्को विकल्पको छलफलमा। तत्कालीन नेकपाको बहुमत सचिवालय सदस्यको दोस्रो बैठक सिंहदरबारमा। मन्त्रीबाट बिदाई हुँदा अझ बढी हाँसेर जाने मेटमणि चौधरीको घोषणा। माओवादी केन्द्रद्वारा कर्णाली प्रदेशको बैठक नै गरे बहिष्कार। गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सत्तारूढ दल विद्यार्थीले गरे आन्दोलनको कार्यक्रम घोषणा। आगामी निर्वाचनमा एमाले राष्ट्रिय स्तरको गठबन्धन नबनाउने नेता ईश्वर पोखरेलको घोषणा। वैकल्पिक गठबन्धनबारे पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई बीच छलफल। माधव कुमार नेपाल सहित झलनाथ खनाल र वामदेव गौतम पनि सहभागी हुँदै। केपी शर्मा ओलीले नेता तथा कार्यकर्तालाई 3 वर्षमा 30 करोड भन्दा बढी बाँडेको निकै डरलाग्दो खुलासा। प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच भेटवार्ता। माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव पनि सहभागी हुने भएपछि प्रधानमन्त्री शेरबहादुर देउबा आत्तिए। एमालेसँग एकता पनि हुन सक्ने नेता झलनाथ खनालको भनाई। चोलेन्द्र शमशेर विरुद्धको महाभियोगको प्रस्ताव अगाडि बढाउने तीव्र तयारी। राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गर्ने गरी विकास निर्माणको खाँचो छ, प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। सांसदीय छानबिन समितिले सीसीटीभी फुटेज रिकभरका विषयमा प्राविधिक विज्ञहरूसँग छलफल गर्दै समाजवादी केन्द्र बनाउने गरी प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच छलफल। र ढिलो नगरी संवैधानिक राजसंस्था पुनर्स्थापना र सङ्घीयता खारेज गर्नुपर्ने नेता रविन्द्र मिश्रको निकै ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः देउबा सरकार ढाल्न र गठबन्धन फुटाउन निकै सक्रिय नेताहरू भएको देखिएको छ। दर्शकबिन, यसैबीच तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको बहुमत सचिवालय सदस्य फेरि छलफलमा जुटेका छन्। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा उनीहरू छलफलमा रहेका छन्। त्यसबेला नेकपा एमाले र माओवादी केन्द्र एकीकृत भएर नेकपा बनेको थियो। नेकपाको सचिवालयमा रहेका मध्ये पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ छलफलका लागि जुटेका छन्। उनीहरू यसअघि असार 29 गते पनि ललितपुरको एक घरमा छलफलमा जुटेका थिए। त्यसबेला उनीहरूले समाजवादी केन्द्र बनाउने बारे छलफल गरेका थिए। आज सिंहदरबारमा उनीहरू फेरि छलफलमा जुटेका छन्। आजै बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई बीचमा छलफल भएको थियो। भट्टराई पनि समाजवादी केन्द्र बनाउने बारेमा सहमत भएपछि अन्ततः एकाएक गठबन्धन ध्वस्त हुने सङ्केत देखिएको छ। दर्शकबिन, अन्ततः यता राजनीतिक कर्मी रविन्द्र मिश्रले ढिलो नगरी संवैधानिक राजसंस्था पुनर्स्थापना र सङ्घीयता खारेज गरी नेपाललाई हिन्दू बौद्ध राष्ट्रमा रूपान्तरण गर्नुपर्ने बताएका छन्। उनले आफ्नो आउन लागेको पाँचौं पुस्तक विमोचन विचारभन्दा माथि देशमा यस्तो उल्लेख गरेका हुन्। उनले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जस्ता विषय सैद्धान्तिक रूपमा गलत नभए पनि दिन प्रतिदिन संवेदनशील हुँदै गएको समेत उल्लेख गरेका छन्। नेपालको भू राजनीतिक र आन्तरिक परिस्थितिका कारण ती विषय नेपालको दूरगामी हितका लागि घातक भएको उनको निष्कर्ष छ। नेपालमा राजतन्त्र फर्काउनै पर्ने उनले अडान लिएका हुन्। उनी भन्छन्, कुनै विषय सैद्धान्तिक रूपमा राम्रो भएर मात्र हुँदैन, त्यसले धरातलीय यथार्थ तादात्म्यता राख्नुपर्ने उनले बताएका छन्। अब पृथ्वीनारायण शाहको दिव्योपदेश र बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई समायोजित रूपमा अङ्गीकार गर्नुको विकल्प नभएको समेत भन्दै उनले अब राष्ट्र पुनर्स्थापना गर्नुपर्ने बताएका हुन्। उनले भने, हामीभन्दा माथिको पुस्ताले स्वार्थ केन्द्रित नभई राष्ट्र केन्द्रित राजनीतिक गरिदिएको भए आज देशको अर्थतन्त्र, सहर बजार र स्वाभिमानको स्थिति यति नाजुक नहुने बताएका छन्। 60-70 लाख युवा विदेशिन बाध्य हुने थिएनन्। आफ्नो सुविधा, लाभ, पद, प्रतिष्ठा र आसन्न चुनावलाई मात्र केन्द्रमा राखेर गरिने राजनैतिक राष्ट्रघात भएको उनले बताएका हुन्। आफ्नै लागि आफ्नै लागि त जीवनमा गर्न सकिने अरू धेरै काम छन्, राजनीति गर्न पर्दैन। राजनीतिक भनेको देशकै लागि गर्ने हो। त्यसैले कम्तीमा 30 वर्षपछिको नेपाललाई मनन गरेर यी विषय उठाएको हुँ, मिश्राले पुस्तकमा लेखेका छन्। फाइनल प्रिन्टले प्रकाशन गर्न लागेको उक्त पुस्तकबाट प्राप्त हुने सम्पूर्ण लेखक स्वयं रोयल्टी राजनीतिक शुद्धिकरणको अभियानमा जाने मिश्रले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सत्तारूढ दल गठबन्धनमा रहेका दलका 3 भातृ विद्यार्थी सङ्गठनले संयुक्त रूपमा आन्दोलनको घोषणा गरेका छन्। एम अधिकारीको नाममा गभर्नर महाप्रसाद अधिकारी एमालेको अर्थ तथा योजना विभागमा बसेको आरोप लगाउँदै उनीहरूले राजीनामा माग गरेका छन्। उनीहरूले साउन 3 मा प्रधानमन्त्री र सभामुखलाई गभर्नर बर्खास्त गर्न माग गर्दै ज्ञापनपत्र बुझाउने बताएका छन्। 4 साउनमा नेपाल राष्ट्र बैङ्क केन्द्रीय कार्यालय सहित देशभरका कार्यालयमा कालो ब्यानर राख्ने उनीहरूको कार्यक्रम छ। 5 साउनमा प्रज्ञा भवन डबलीमा कार्टुन प्रदर्शन, साउन 6मा क्याम्पसहरूमा विरोध प्रदर्शन र साउन 7मा गभर्नर बर्खास्तीका लागि सांसदलाई दबाब दिन सडकबाट सन्देश पठाउने कार्यक्रम तय भएको नेविसङ्घ अध्यक्ष दुजाङ शेर्पा, अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंह र अनिराष्ट्रिय अध्यक्ष सुदेश पराजुलीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बाहेकको गठबन्धन गर्नको लागि गृहकार्य तीव्र चलेपछि यति बेला राजनीतिक विरुद्ध तरङ्गिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बीच वैकल्पिक गठबन्धन निर्माण गर्ने विषयमा छलफल भएपछि गठबन्धन यति बेला हलचल मचिएको छ। दुई नेताबीच सीमादरबारमा छलफल भएको हो। माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा दाहाल र भट्टराईबीच छलफल सुरु भएको हो। सो छलफलमा दिउँसो 4 बजे नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल र वामदेव गौतम पनि सहभागी हुने माओवादीले जनाएको छ। यसअघि दाहाल र भट्टराईबीच उप राष्ट्रपति नन्दबहादुर पुनको निवासमा पनि छलफल भएको थियो। माओवादी केन्द्रको हालै सम्पन्न केन्द्रीय समितिको बैठकले काङ्ग्रेस गैर एमालेको समाजवादी केन्द्र बनाउने विषयको प्रस्ताव दाहालले गरेका थिए। एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले हालै केन्द्रीय कमिटीमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा पनि नयाँ वामपन्थी गठबन्धन बन्नुपर्ने बताएका थिए। नेपाली काङ्ग्रेसले अहिलेको 5 दलीय सत्तारूढ दल गठबन्धनलाई आगामी निर्वाचनसम्म कायम राख्ने निर्णय गरेपछि उनीहरूले पनि छुट्टै वैकल्पिक गठबन्धन बनाउन छलफल सुरु गरेका हुन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीले नेता तथा कार्यकर्तालाई 3 वर्षमा 30 करोडभन्दा बढी बाँडेको खुलासा भएको छ। अघिल्लो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले आर्थिक सहायताको नाममा मनपरी रकम वितरण गरेको पाइएको छ। यस्तो रकम गृह मन्त्रालय मार्फत राजनीतिक दलका पहुँचवाला नेता तथा कार्यकर्ता र संस्थाहरूलाई उपलब्ध गरिएको हो। आर्थिक सहायताको नाममा 3 वर्षमा 30 करोडभन्दा बढी रकम बाँडेको पाइएको छ। यो प्रतिवेदन कुनै निजी संस्थाको होइन, सरकारी निकायले तयार पारेको प्रतिवेदनमा केपी शर्मा ओलीको सरकारले उक्त रकम आर्थिक सहायता शीर्षकका विवरणमा वितरण गरेको बताइएको छ। महालेखा परीक्षकको कार्यालयले हालै सार्वजनिक गरेको आफ्नो 59औं वार्षिक प्रतिवेदनमा आर्थिक वर्ष 2075-76 देखि 2077-78 सम्मको 3 वर्षमा आर्थिक सहायता शीर्षकमा कुल 30 करोड 10 लाख 29 हजार रुपैयाँ वितरण गरेको उल्लेख गरेको छ। उक्त समयमा सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिरहेका थिए। दर्शकबिन, यसैबीच यता 5 महिनादेखि अल्पत्र रहेको निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्धको महाअभियोग प्रस्ताव अगाडि बढ्ने भएको छ। सङ्घीय सांसद सचिवालयले चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव अगाडि बढाउने तयारी गरेको हो। 1 फागुन 2078मा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 सांसदले हस्ताक्षरसहित राणा विरुद्ध सांसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। तर सचिवालयमा दर्ता भएको लामो समयसम्म बित्दा पनि महाअभियोग प्रस्ताव अघि बढ्न सकेको थिएन। त्यसलाई अगाडि बढाउन सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री लगायत दलका नेताहरूसँग छलफल गरेको स्रोतले जानकारी दिएको छ। सांसद सचिवालयमा महाअभियोगको प्रस्ताव दर्ता भएसँगै राणा स्वतः निलम्बित भएका छन्। दर्शकबिन, यसैबीच यता राजनीतिक कर्मी रविन्द्र मिश्राले ढिलो नगरी संवैधानिक राजसंस्था पुनर्स्थापना र सङ्घीयता खारेज गरी नेपाललाई हिन्दू बौद्ध राष्ट्रमा रूपान्तरण गर्नुपर्ने बताएका छन्।
उनले आफ्नो आउन लागेको पाँचौं पुस्तक विचारभन्दा माथि देशमा यस्तो उल्लेख गरेका हुन्। उनले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जस्ता विषय सैद्धान्तिक रूपमा गलत नभए पनि दिन प्रतिदिन संवेदनशील हुँदै गएको समेत उल्लेख गरेका छन्। नेपालको भू राजनीतिक र आन्तरिक परिस्थितिका कारण ती विषय नेपालको दूरगामी हितका लागि घातक भएको निष्कर्ष निकालेको छन्। उनी भन्छन्, कुनै विषय सैद्धान्तिक रूपमा राम्रो भएर मात्र हुँदैन, त्यसले धरातलीय यथार्थसँग तादात्म्य राख्नुपर्छ। अब पृथ्वीनारायण शाहको दिव्य उपदेश र बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई समयोचित रूपमा अङ्गीकृत गर्नुको विकल्प नभएको भन्दै उनले ढिलो नगरी संवैधानिक राजसंस्था पुनर्स्थापना र सङ्घीयता खारेज गर्नुपर्ने बताएका छन्।